हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
आराम हुँदैछु।
अब बिराम हुने पालो चाहिँ मेरो जस्तो छ सर। हिजो त झनै ढलेको नि सर, पुर्लुकै।
हो, के भएर?
सुगर पनि डाउन भएछ, प्रेसर पनि बढेछ होइन, के के भएको भएको, म त यो केमिकल लोचा भयो जस्तो लाग्यो।
ए, सबै अब विषादी रहित खानुपर्ने, विषादी सहित खानुपर्छ।
सागै तपाईँको रायोको साग हेर्नु न,
अनि रायोको सागमा नि विषादी रे, फर्सीको मुन्टामा विषादी।
होइन भने तपाईँको भन्दाखेरि गफ लागे जस्तो होइन। अस्ति तपाईँको काउली यति राम्रो देख्यौँ मैले र भाइले, काउली किनेर लग्यौँ 4 केजी, घरमा लगेर त्यो कलिलो काउली खान मन लागेको पकाएको, त्यो पकाएर एक टुक्रा काउली खान सकेन सर। केमिकलै गनाउने भने तपाईँको त्यो विषादी नै ठ्याक्कै पेस्टिसाइडै गनाउने, कसरी खाने सर, कस्तो?
हो।
अनि आफ्नो मृत्यु होइन, आफ्नो काल आफै खाइरहेछौँ क्या हामी।
अब यस्तो हो नि त, अब उपभोक्तालाई पनि राम्रो चाहिन्छ होइन, काउली पनि आहा भन्ने जस्तो थुङ्गा चाहियो। अब त्यो किराले खाएको अलिअलि होइन, सागको पनि त्यस्तै किसिमको पात भएको मान्छेलाई मन पर्दैन। विषादी हाले भयो भने चिल्लो भएपछि त्यो भएपछि लगाएर खाने हो होइन। तपाईँको पनि त्यही हो, फेरि चिल्लो चाहिन्छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि अब त्यो घरबाट चाहिँ तपाईँको कि त्यसलाई चाहिँ नुन पानीमा हालेर राखेर अघिल्लो दिन रात बेलुका राखेर भोलिपल्ट बिहान अलिअलि जान्थ्यो।
नुन पानीमा हालेर नि पेस्टिसाइड जाँदैन कि, सरकारले पेस्टिसाइड ब्यान गर्नु पऱ्यो कि
अब यो त कहाँ सम्भव होला र, यो त खानुको विकल्पै छैन।
होइन? पेस्टिसाइडको पनि एउटा लिमिट हुन्छ नि सर। पुर्लुकै ढल्ने खाले पेस्टिसाइड प्रयोग गर्छन् यहाँ, अनिखेरि त्यो अलिकति एक बिर्को खायो भने हामी तपाईँको एक बिर्को जति खायौँ भने त पुर्लुकै ढल्छौँ नि।
अब बिर्को खाने त अर्को बिर्को खायो भने ढल्छ ढल्न त। त्यो अब अर्को बिर्कोले ढल्यायो कि अब विदेशबाट एक कार्टुन आएको थियो, अब त्यो देख्न पाएन, त्यो सकिसक्यो कि के भयो त्यो। अब त्यो के अरे काउलीको त्यो किराको मार्ने औषधिले ढल्या हो कि यहाँ अर्को चाहिँ तपाईँको चाहिँ लिभर टोनिकले ढल्या हो।
होइन, त्यो औषधि
ढल्न चाहिँ ढल्यो, ढल्न चाहिँ पुर्लुकै ढले।
होइन, तर यस्तो के पुर्लुकै ढलेको नि सर, भन न नरिङ्गटा लागेर म त
ठिक छ, अब यो सरकारको काम हो, सरकारले तर यो गर्दैन, सरकारको काम हो भनेर भनिदिने हो हामीले, तर सरकारले गर्दैन।
त्यही त।
सरकारको चाहिँ आश गरेर भर्न पर्यो भने जस्तै हो।
अब सर्वोच्च अदालतले आदेश दिइसकेको छ भारतबाट आउने विषादी परीक्षण गर भनेर, तर अब यस्ता आदेश आम सर्वसाधारणलाई लाग्छ।
अनि घाममा सुकाइ हो। अदालतको आदेश नियम कानुन त सर्वसाधारणले मान्ने हो नि, कहाँ चाहिँ तपाईँको ठुला व्यापारीहरूले मान्नुपर्छ त। अब उताबाट आएको चाहिँ तपाईँको चाहिँ त्यो विषादी भएको चिज सस्तो पाइन्छ। तपाईँ हामी कता जाँदाखेरि एकचोटि भने होइन, त्यहाँ व्यवसायहरूले बिचरा यो बोलिदिनु पऱ्यो भनेर, यो सिमानाको छेउछेउमा सबै पोल्ट्री फार्मको खोरहरू हुन्छ, रित्ता खोर हुन्छ अरे, रातभरि पारिबाट आएर कुखुरा खोरभरि हुन्छ, त्यहीँबाट लोड गऱ्यो ल्यायो। हेर्नुहोस्,
चितवनकै चाहिँ व्यवसायहरूले
अनि प्रतिबन्ध भनेको छ भन्नलाई पारिबाट कुखुरा चल्लाहरू। अनि यसो चाहिँ कहिले कहिले अक्कल झुक्कल 3 महिना 6 महिनामा एक गाडी यसो समाते जस्तो गरेर कुखुरा चल्ला चाहिँ खाल्टोमा भनेर गाडे जस्तो गर्छ कहिले कहिले यसो गर्नलाई। तर के गर्नुहुन्छ अब चाहिँ तपाईँको सबै रित्ता खोरभरि रातभरिमा भरिन्छ अरे, 2 किलो 3 किलोका चाहिँ ब्रोइलर कुखुराहरू कसरी भयो त्यो। अब यस्तै छ सबै ब्ल्याकमेलिङ जताततै।
अन्धेर नगरी चौपट राजा भएपछि यस्तै हो सर, हामी गलत ठाउँमा गलत देशमा जन्मेछौँ कि जस्तो पो लाग्न थालिसकेको छ।
अनि होइन, देश गलत होइन, देश गलत कहिले पनि हुँदैन, कुनै पनि देश गलत छँदै छैन, यतिको स्वर्ग देशलाई गलत भन्नै हुँदैन। गलत शासकहरूको शासनमा हामी शासित हुनु पऱ्यो क्या। यिनीहरूलाई गलत्याएर निकाल्न पर्ने, अथवा गलत्यार निकाल्ने कसले निकाल्ने, आफै गलत्यार निक्लिनु पर्छ यहाँ उल्टो। ऊ अस्तिको महिना 84,256 जना निक्लेर देश छोडेर, हेर्नु यिनीहरू छोड्नेवाला छैन। यिनीहरूलाई चाहिँ तपाईँको लाज घिन शरम भन्ने कुरा सब पचाइसक्यो यिनीहरूले। हेर्नु ल हेर्नुहोस् त, ल ल ल हेर्नुहोस् त,
अब कुलमानलाई गलत आउँदैछन्, त्यही पनि जाग्दैन नेपाली जनता। कुलमानलाई स्पष्टीकरण रे
रवि लामिछानेमाथि त्यत्रो राजनीतिक प्रतिशोध भयो होइन, डे फर्स्टदेखि म एक्लै बोलिरहेको थिएँ, आज सबै सिङ्गो देश बोल्न थाल्यो यो राजनीतिक प्रतिशोधै हो भनेर होइन। अब अहिले पछिल्लो समय कुलमान घिसिङमाथि त्यो किसिमको चाहिँ 9 बुँदे स्पष्टीकरण रे। हेर्नु त, कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने हो कि त्यो कुलमान घिसिङलाई स्पष्टीकरण त्यो सोध्ने त्यो मन्त्रीलाई चाहिँ अर्को 18 बुँदे स्पष्टीकरण सोध्ने हो क्या,
कसले सोध्ने भने 16 अर्बको ठेक्कामा मन्त्रीले चेकको लेनदेन गरेको भनेर त्यत्रो सञ्चार माध्यमले लेखेका छन्, तर कसले सोध्ने, कसले सोध्ने?
लेनदेन भनेर आयो। अब ल हेर्नुहोस् त, अनि कसले सोध्ने? ल हेर्नुहोस्, स्काउटको जग्गा प्रकरणमा 4-5 करोड चाहिँ तिर्न पाइरहेछ भाडा, यो मेरो म अन्तर्गत छैन भनेर भन्दै। ल हेर्नु, अब कसले सोध्ने उनलाई, कसले तिराउने? अब नेपाल विद्युत प्राधिकरणको एमडी नभए बेलामा गएर विद्युत प्राधिकरणभित्र आफ्नो कार्यकक्षा राख्छन् मन्त्री। हेर्नुहोस्, अब कसले सोध्ने उनलाई? हेर्नु, जे गर्दा पनि हुने भयो क्या यहाँ त। यदि उनलाई मन्त्रालयभित्रको मन्त्रीको कुर्सीभन्दा विद्युत प्राधिकरणभित्रको कुर्सी प्यारो हो भने कुलमान घिसिङलाई म आजै आग्रह गर्छु, तपाईँले त्यो एमडी छोडिदिनुहोस्, तपाईँ मन्त्री हुन आउनुहोस् होइन। मन्त्रीलाई एमडीकै कुर्सी प्यारो रहेछ, प्राधिकरणै प्यारो रहेछ होइन भने चाहिँ तपाईँको चाहिँ यो नाटक नौटङ्की गरे देख्दाखेरि अब अझै पनि जनता आउँदैन। त्यही कारणले मैले भनेको अब सचेतहरू कोही बाँकी रहेन, अब अचेतहरूलाई घोच्दा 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 कति घोच्नु? हेर्नु त, जसले घोच्यो त्यसैको हात दुख्ने बेला भइसक्यो। हेर्नु, अब कति घोच्नु, जति घोचे नि भएन। हेर्नु,
त्यही त, कोही उठ्नेवाला छैन नि।
अनि अस्ति सिके राउतले भन्दै थिए एउटा अन्तर्वार्तामा, रवि लामिछाने कुलमान घिसिङ अब मेरो पालो, म पछाडि सिधै बालेनको पालो भन्दै थिए सिके राउत।
त्यो देखियो त अहिले बालेन ऊ हेर्नु न, बालेन फरार भनेर आइरहेछ।
ल हेर्नुहोस्, ल हेर्नु त, अब बालेन शाह चाहिँ तपाईँको चाहिँ अहिले बिदामा बसेर रहेछ, थाइल्यान्डतिर कता घुम्दैछन् होइन। त्यहाँको कार्यकारीदेखि लिएर निमित्त कार्यकारी, कानुन विभागको प्रमुख सबै चाहिँ तपाईँको भागाभाग। हेर्नुहोस्, कारण के रहेछ भन्दा बालेन शाहले त्यहाँको प्रमुख कार्यकारी निर्देशकलाई चाहिँ यो पुरानो बस पार्कभित्रको त्यो कति 25-30 तले कति भवन हो त्यो, कार्यकारी अधिकृतलाई चाहिँ त्यो कति तले भवन के हो त्यो नक्सा पास गर्दैछन् यिनीहरूले भित्रभित्र झ्याप्पै।
कार्यकारी अधिकृत।
हेर्नुहोस् कति खाएर गरे हो। स्पष्टीकरण सोध्ने बित्तिकै कानुन अधिकृतदेखि लिएर सबै भाग रे भाग स्थिति अहिले हेर्नुहोस्। अब हुँदा हुँदा महानगरपालिका रित्तो हुने भयो। हेर्नु त, कस्तो चाहिँ तपाईँको कामचोरदेखि लिएर कस्तो चाहिँ तपाईँको चाहिँ हेर्नु त।
फेरि मिडियाहरूले यसरी लेखेका छन् कि बालेनले आफैले हस्ताक्षर गरेर दिएका थिए भनेर, तला थप भनेर दिएको छ, कति तला भनेर दिएको छैन, त्यो पनि फेरि त्यहाँ बुझाउन आउने, दस्तुर बुझाउन आउने भनेको छ, अनि नक्सा पास गर्ने भनेको छ र
अब ल अनि कस्तो कुरा गर्छन् क्या यिनीहरू क्या।
इन्ट्रेस्ट वाइज लेख्ने रहेछ क्या।
पहिलो कुरो बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुभन्दा पहिलादेखि नै त्यो सुरु भएको विद्यासुन्दर शाहलाई शाक्यको पालामा। त्यो भवन बनाउनेले त पहिले कति चाहिँ तलाको हो यो भवन होइन, यी सबै कुराहरू चाहिँ वातावरणीय प्रभाव के हो, यी सबै कुराहरू अध्ययन गरेर मात्रै बनाउन मिल्ने नमिल्ने सबै कुराहरू भएर मात्रै बल्ल त्यो चाहिँ तपाईँको कागजपत्र बुझाएर मात्रै बल्ल काम सुरु गर्नुपर्ने होइन। त्यति बेला के भयो भन्दा पार्टीको हाम्रै त हो नि भन्ने भयो यिनीहरूलाई। हेर्नुहोस्, बनाउँदै जाउँला काम बढ्दै जाला भन्ने भयो। बालेन शाहले त्यहाँ चाहिँ तपाईँको चाहिँ अनुशासनको डन्डा चलाए। अहिले बसेराको कुरा पनि त्यही हो, हेर्नुहोस्, होटल हिल्टनको कुरा पनि त्यही हो। हेर्नुहोस्, कहाँ नक्सा पास हुनु, भवन सम्पन्न कागजै छैन, बसेराको पनि छैन, हिल्टनको पनि छैन रहेछ।
ए कुनैको नक्सा पास छैन पनि। यो मलाई नगर प्रहरीहरू पनि के हेरेर बस्छन्, डोजर ल्याएर झ्यामझ्याम भत्काउनु पऱ्यो नि, जनताको घर भए भत्काउँथे यिनीहरूले, बनाउनु दिन्थ्यो त।
अब हेर्नु न यी
एउटा जनताले नक्सा पास नगरिकन ऊ यहाँ टहरो बनाओस् त, ल्याएर यिनीहरूले डोजर ल्याएर होइन दादागिरी देखाइहाल्छन्
अनि अब हेर्नुहोस्, अब यहाँ पनि अब सबै त्यही त नि, चाहिँ ठुलालाई अब चैन सानालाई ऐन छ यहाँ। हेर्नुहोस्, अब गरिबको हो भने जाडो महिना पनि कठ्याङ्ग्रिँदै रुँदै, मैले त्यो त जडीबुटीको त्यो एउटा घरमा देखाएको छु, भात खाँदै थिए बच्चा बिचरा चिल्ली बिल्ली भएर तिनपट्टिबाट डोजर आएर हानिगयो 8 बजे राति।
राति 8 बजे।
हेर्नुहोस्, चिल्ली बिल्ली थालको चाहिँ भातको थाल बोकेर बिचरा बच्चाहरू चाहिँ तपाईँको कोही कता कोही कता जानु पर्यो, यस्तो छ। अब त्यो बसेर हेर्नु त सिंहदरबार त्यो हेरेर बसेको छ त्यो बसेराले। हेर्नु उता हिल्टन अहिले सरकारी चाहिँ सबै चाहिँ मिटिङ जस्तो सबै प्रायः कहाँ हुन्छ अहिले हिल्टन।
फेरि लाज नभएको क्या महानगरपालिका पनि कस्तो रहेछ भने अहिलेसम्म नक्सा पास भएको जानकारीमा छैन भनेर लेखेर पठाउँछ क्या।
ल हेर्नु, ल हेर्नुहोस् त, ल हेर्नु, ठुलोलाई यही हो।
कस्तो महानगर रहेछ कि जनताको टहरो भइदिए भए त्यो छाती यत्रो यत्रो बनाएर फेरि आएर भत्काउँथे।
ए चाहिँ तपाईँको सिंहम स्टाइलमा आएर चाहिँ तपाईँको चाहिँ भत्काइहाल्थ्यो नि, डोजर हानिहाल्थ्यो नि चारतिरबाट। डोजरै चलाउनु नपर्ने थियो भने डोजर चलाइहाल्थ्यो नि। तर के गर्नु, अब एक्लो बालेन छन्, अब उनले चाहिँ तपाईँको के सुधार गर्छु भन्ने थाले चाहिँ भित्र सबै चाहिँ तपाईँको चाहिँ दलका कार्यकर्ता लठुवाहरू छन्, त्यसले के गर्छ भने क्या, माथिको आदेश टेर्नै पर्यो। हेर्नुहोस्, उसको नि प्रमोसनको कुरा होला, सरुवाको कुरा होला हो।
कार्यकर्ता मात्रै बस्ने देश रहेछ कि यो त है। वास्तवमा भन्यो भने जनता बस्ने चाहिँ देश रहेछ।
त्यस कारणले गर्दाखेरि खासमा जनता भन्न लायक देशै होइन यो, लम्पट कार्यकर्ताहरू बस्ने देश हो। लम्पट कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ नेताको जीव हजुर गरेकै छन्, तपाईँ हामीले देखेकै छौँ, बोल्न सक्दैनन्। हेर्नुहोस्, एक शब्द चाहिँ तपाईँको चाहिँ नेताले भनेको कुरामा एक शब्द चाहिँ जसले कुरा उठाउँछ उषा किरण र बिन्दा पाण्डे भइहाल्छ त्यो। हेर्नुहोस्, बढी गराउने भएपछि भीमराव, अनि बढी गराउने बित्तिकै भीमराव बनाइन्छ भन्ने थालिसक्यो अरे।
अझै बढी कराउने होइन, फेरि निकालिदिउँ भन्नु थाल्छ।
ल हेर्नुहोस्, भनिसके पछाडि अब यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हुन्थ्यो। हेर्नुहोस्, मैले पढ्दाखेरि त सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ माझामाझ गर्न पाइन्थ्यो, बाजाबाज गर्न पाइन्थ्यो, नोट अफ डिसेन्ट लेख्न पाइन्थ्यो।
त्यो किताबमा पाइन्छ नि, पार्टीमा कहाँ पाइन्छ?
अब कहाँ पाइन्छ अब चाहिँ तपाईँको किताबमा पाइयो, अब व्यवहारमा त्यो पाइँदैन रहेनछ।
तपाईँले जुन किताब पढ्नुभयो त्यो किताबमा पाइयो।
हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा कम्युनिस्ट पार्टीमा चाहिँ नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन भनेर स्कुलिङ जसले गर्यो नि त्यो ठाउँमा पुगेपछि त्यसैले त्यो स्कुलिङ चाहिँ अवज्ञा गरेर नेता प्रधान हो, नीति प्रधान होइन, नेता हो नेता भन्छ। ल हेर्नुहोस् के गर्नुहुन्छ भन्नालाई नीति प्रधान भनियो, सम्झियो पुष्पलाललाई, सम्झियो गणेशमानलाई, हेर्नु सम्झियो मनमोहन अधिकारीलाई, सम्झियो चाहिँ तपाईँको चाहिँ बिपीलाई, नीति प्रधान भन्यो। लास्टमा चाहिँ तपाईँको चाहिँ अब अहिले शेरबहादुर यी बहादुरहरूको पारामा आइपुग्दाखेरि नेता प्रधान भयो। हेर्नुहोस् बोल्न पाइँदैन नेता अगाडि, सत्त खाइहाल्छ नेताले। हेर्नुहोस् तिमी समेत पनि भन्दैन क्या, तँ र म गरेर चाहिँ तपाईँको चाहिँ हप्काएर पठाइदिन्छ।
त्यही पनि बोले अरे के अमृत कुमार बोहराले कि कसले के बोले रे पो भन्ने सुन्दै थिएँ अलिअलि अलिअलि के।
होइन बोल्न त बोले, झपट बोहराले पनि बोलेछन् होइन, ए झपट रावलले अनि अग्नि खरेलले नि बोले भन्ने कुरा आयो। अरू अरू नेताले पनि चाहिँ अब 64को एमाले हुनसक्छ, अलिक विचार गरौँ भनेर बोले भन्ने सुन्यो।
यो पो खतरा लाग्यो 64को एमाले।
अनि 64को
अस्ति कसले भन्थ्यो, हाम्रो अनन्तजीले हो क्यारे, काङ्ग्रेस साफ एमाले पत्ता साफ भन्नुहुन्थ्यो। लगभग लगभग त्यही डिरेक्सनमा नेताहरूले पनि लत्तो छोड्न थालिसकेछन् है।
अनि त्यति भनिसके पछाडि अब उनले अन्तमा केपी ओली अनि त्यो त यस्तो छ नि त, अब नेताहरूलाई नि बिचरा उहाँहरूको उमेर छ के, झपट रावलहरूको उमेर छ होइन, अरू अरू नेताहरूको उमेर छ, अब सती जान त सकिँदैन नि।
नेताले पत्याउनु छोडेछन् भने जनताले पत्याउँछन् त?
राजनीति भनेको सती होइन के। हेर्नुहोस् सती प्रथाको त चन्द्र शमशेरले उल्लङ्घन गरे हो नि, उन्मूलन गरेको हो नि, अनि कहाँ अहिले पनि सती जान सकिन्छ? त्यस कारणले गर्दाखेरि यो सती जाने प्रथाबाट चाहिँ हामी कमसेकम आफ्नो विवेकको राजनीति हुनपर्छ भन्नेहरूले केही बोले, तर जसको बोली अथवा आवाज बिक्थ्यो उनीहरू बोलेन, चुपचाप लाएर बसे। भीमरावलाई कारवाही गर्नु नि ठिकै हो भने बिन्दा पाण्डे र उषा किरणलाई चाहिँ निलम्बन गर्नु पनि ठिकै हो भने
त्यहाँ ठिकै हो र तपाईँको त्यो केन्द्रीय कमिटीको बैठक सुरु हुनुभन्दा अगाडि माइन्युट गरेर त्यहाँ हस्ताक्षर गर्नको लागि पहिल्यै राखिएको थियो अरे। त्यो विषय चाहिँ तपाईँको उसमा प्रवेश गर्छ भनेर, छलफलमा जान्छ भनेर पहिल्यै माइन्युट गरेर राखिसकेको थियो अरे।
अब त्यो छलफलमा जान्छ भनेर त्यो त होइन, यो त गर्छन् फेरि नेताहरूले। सबभन्दा बढी तिक्रम र षड्यन्त्र हुने नै कम्युनिस्ट पार्टीमा हो होइन, कम्युनिस्ट पार्टीमा तिक्रम र षड्यन्त्र त भइहाल्छ, यो त गर्छन् नै
तानाशाही प्रवृत्तिका हुँदो रहेछन् है कम्युनिस्टहरू। अब हामीले यही बुझ्ने त हो नि होइन, एकदमै अपर्चुनिस्ट होइन र तानाशाही प्रवृत्तिका हुँदो रहेछन्।
होइन। नेपालमा कम्युनिस्टै छैन, त्यही भएर मैले अपर्चुनिस्टहरूको झुन्ड हो यो भनेको होइन।
होइन, संसारकै कम्युनिस्ट यस्तै देख्छु म त।
तर अनि त्यो नेपालमा फेरि चाहिँ तपाईँको जुन किसिमको अहिले शासकहरू छन्, यी शासकहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूबाट शासित हुनु पर्यो। हाम्रो लागि दुर्भाग्य हो, देश नराम्रो होइन, देश ठिक हो, तर शासकहरू बेठिक भएको कारणले गर्दाखेरि आज यस्तो परिस्थिति आयो।
अब त्यही केन्द्रीय कमिटीकै बैठकमा पनि प्रधानमन्त्रीले बोल्नुभयो भन्ने कुरा आयो। त्यो कुरा सहकारी पीडितहरूले अहिले विरोध पनि गरिरहेका छन् भन्ने मैले सुने। 6000 सहकारी पीडितले पूर्ण बचत फिर्ता पाए रे, अर्को कति हजार सहकारी पीडितले 70% बचत फिर्ता पाएका छन् रे, अर्को कति हजार बचतकर्ताको चाहिँ हामी फिर्ता गर्ने प्रक्रियामा छौँ भनेर केपी ओलीले पनि यो बोल्नुभयो भन्नुभएको छ। मैले चाहिँ सुनेको छैन, तर सरकारको प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोल्नुभएको छ र केही हप्ता अगाडि चाहिँ सहकारी मन्त्रीले पनि बोल्नुभएको थियो। अब प्रश्न चाहिँ के हो भने नि हेमन्त सर, यो 6000 सहकारी पीडित चाहिँ कुन ठाउँको रहेछन्, कहाँनिरको रहेछन्, कुन पार्टीको रहेछन्, कति चाहिँ निक्षेप चाहिँ कति कति फिर्ता भएको, 1 लाख हो कि 1 रुपियाँ हो कि 10,000 हो कि होइन, यो एमाउन्ट चाहिँ कति फिर्ता भयो, यो कहीँ कतै आएन कि, कहिलेदेखिको हो यो, फेरि कति सालदेखिको हो,
यो नेपाल भन्ने देशको सहकारी पीडितले एक रुपियाँ पनि फिर्ता भएको छैन।
अनि कुन देशकोले पायो त?
यो लावणे देशको शीर्षस्थानीको लावणे देशको सहकारी पीडितले पैसा फिर्ता पाएको साँच्चै त होइन भने तपाईँ भोलि बुम बोकेर हिँड्नु दिनैभरि कहीँ कतै एकजना मात्रै पनि सहकारी पीडितले मैले चाहिँ यति रुपियाँ हजार होइन रुपियाँमा पैसा फिर्ता पाएँ भनेर कसैले भन्छ भने मेरो मुखमा थुक्दै हुन्छ।
साँच्चै भन्नुभयो? मैले भनेको आज एकजना सहकारी पीडितलाई यो सहकारी अध्यादेश आयो अनि प्रधानमन्त्रीले त पैसा फिर्ता पायो भन्नुभयो अरे, तपाईँले पाउनुभयो भने ह्या कहाँ पाउँछ भनेको।
झम्टिन्छ, के पाउँछ त्यति मात्रै भनेर झम्टेर आउँछ तपाईँलाई, मान्छे त्यस्तो पीडामा छ।
मैले अनि भने, अनि मैले अनि उहाँ त उहाँहरू के रहेछ भने उहाँ चाहिँ इच्छारा तामाङवाला सहकारीको पीडित क्या, उहाँले के भन्नुभयो भने अब लिक्विडेसनमा जाँदैछ, सरकारले हाम्रो पैसा दिँदैछ अरे बाबु, बिस्तारै दिन्छ अरे,
अनि यो सम्झिनै पाइन्छ, यो सम्झिनै पाइन्छ किन भने जस्तो हो।
ढुक्क हुनुहुँदो रहेछ।
सरकारले पैसा फिर्ता गर्छ भने के हेर्नुहोस्, अनि नेपालको नेता नेपाल सरकारले जनताको पैसा फिर्ता गर्छ, पायो भने चाहिँ तीबाट पनि कमिसन आएर चाहिँ तपाईँको चाहिँ लिन्छ, फिर्ता गर्ने कुरा हुँदैन सरकारले।
त्यो पनि नेपाली नेताहरूले।
सरकारले पैसा फिर्ता गर्छ भने क्या यस्तो जोक नि गर्नुहुन्छ? यो त अन्तर्राष्ट्रिय स्तरको जोक हुन्छ, सरकारले पैसा फिर्ता गर्छ भन्यो भने। हेर्नुहोस्, तपाईँले अन्तर्वार्ता लिएको हो एकजना प्रोफेसर डाक्टर होइन, त्यो इच्छाराज तामाङको गुरु, उहाँले पैसा फिर्ता पाउनुभयो अरे?
त्यो अनि के बोले त?
त्यत्तिको सुझबुझ भएको व्यक्तिले
उहाँ प्राध्यापक डाक्टर होइन, उहाँ तपाईँको ऊ मात्रै हो, लेक्चरर मात्रै हुनुहुँदो रहेछ।
जे होस् लेक्चरै भए पनि
तर उहाँको 1 करोड 25 लाख होइन निक्षेप, त्यो यताउता गर्दाखेरि 20 लाख जस्तो चाहिँ मैले लिएँ बाबु भन्नुभएको छ। जब सरकारले चाहिँ हस्तक्षेप गर्यो त्यस पछाडि 1 रुपियाँ पनि मैले पाएको छैन
हो, त्यो उहाँले लिएको चाहिँ कहिले भन्दा त्यो सहकारी डुब्नुभन्दा पहिला जति बेला चलिरहेको थियो, कारबारहरू भइरहेको थियो, उनले पनि राख्ने झिक्ने काम गरिरहेको थिए।
सहकारी डुब्न।
त्यो त्यति बेलाको कुरा हो, त्यो भनेको 1-1.5 वर्ष अगाडिको कुरा होला हो।
कहाँ एक डेढ धेरै अगाडि सर्वोच्चमा पुगिसकेको मुद्दा, अनि
अनि त्योभन्दा पछाडि 1 रुपियाँ फिर्ता पाउनुभयो त उहाँले? कहाँ पाउनुभयो? पाउँछ पैसा फिर्ता? अनि सरकारले चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता गर्छ, सहकारी ठगलाई चाहिँ तपाईँको चाहिँ पैसा फिर्ता गर्छ?
उहाँले भन्नुभएको छ कसको नाममा कम्पनी खोल्यो।
कुकुरलाई मासु पहुँचाइदियो भने त्यसले पैसा त्यो मासु फिर्ता गर्छ? त्यस्तै हो, यो ठगहरूले खाएपछि पचायो।
अनि त्यही त बोल्या त के हो त? जस्तो प्रधानमन्त्रीले बोलेको र देशको प्रधानमन्त्रीले बोलेको, देशको प्रवक्ता होइन, सरकारको प्रवक्ता होइन, सञ्चार मन्त्रीले बोलेको, सहकारी मन्त्रीले बोलेको कि त हावा कुरा बोल्या भन्न पर्यो, नत्र 6000 बचतकर्ताको पैसा चाहिँ कति कति फिर्ता भएको हो, कुन कुन सहकारीका पीडितले पाए त? अब त्यसले गर्दाखेरि यहाँका सहकारी पीडितहरू जो मेरो दिदीहरू हुनुहुन्छ, पशुपति सेवा के पशुपति फाइनेन्स, पशुपति सहकारी, यो न्यु रोडको सिबी लामावाला, उहाँहरू रोएर बस्नु भएको छ छोरीलाई पढाउन नसकेर, धरधरी रुनु भएको छ।
सेभिङ एन्ड क्रेडिट। तपाईँ यस्तो गर्नु पऱ्यो क्या सरकार हो। अब हेर्नुहोस्, सरकारले के गरिदिनु पऱ्यो भन्दा बोलेर मात्रै भएन कि सरकारले देशभरका सहकारीमध्ये 77 जिल्लामध्ये कुन जिल्लाको कुन सहकारीको कसले भनेर नामसहित यति यति एमाउन्ट चाहिँ उहाँहरूको फिर्ता भयो भन्न पऱ्यो होइन। त्यो चाहिँ सहकारी विभागले गरे नि हुन्छ, डिभिजन सहकारीले गरे नि हुन्छ, सहकारी मन्त्रालयले गरे नि हुन्छ, त्यो गरिदिनु पऱ्यो।
वेबसाइटमै राख्दै पनि हुन्छ, भन्न नि परेन।
वेबसाइटमा राखे भइहाल्यो होइन। सहकारीको प्रतिवेदन चाहिँ वेबसाइटमा राख्ने, सहकारी पीडितले पैसा पाएको छ भने ती राख्दै भइहाल्यो नि वेबसाइटमा, फलानु फलानुले यति यति पैसा पायो भनेर हजुरबाउको नामसहित चाहिँ 3 पुस्ते खुलाएर फलानुको चाहिँ तपाईँको चाहिँ नाति, फलानुको छोरो, फलानुले फलानु सहकारीमा उसको पैसा यति अपचलन भएको, उसको बचत यति थियो, त्यो मध्येबाट यति चाहिँ फिर्ता भयो भनेर मितिसिति सब राखेर चाहिँ तपाईँको चाहिँ वडासहित चाहिँ तपाईँ नगरपालिका गाउँपालिका के हो राख्दै भइहाल्यो नि। जनताले त्यो त नपत्याए सुख हुन्छ, पत्याउनु परिहाल्छ नि। तर खै त चाहिँ तपाईँको एकजना पनि आएको छैन। हेर्नुहोस्, यत्रा मिडिया छ, हजारौँ दसौँ हजार मिडिया छ, एकजना पनि सहकारी पीडितले मैले चाहिँ यति पाएँ भनेर आउनु पर्छ नि त। उल्टो उहाँ गगन थापालाई चाहिँ तपाईँको चाहिँ खै हाम्रो पैसा, खै चाहिँ हिजोको चाहिँ तपाईँ प्रमाण भनेर चाहिँ जनताले लहटे भन्दैछन् पोखरातिर। हेर्नुहोस्, अनि
उही पोखरा मात्रै हो नि, यही केपी ओलीले बोलेको यही विरुद्ध पनि चाहिँ तपाईँको नाराबाजी भयो क्या।
नाराबाजी भइसक्यो भनिरहेछ। अनि यस्तो चाहिँ झुट कुरा गरेर हुन्छ? सरकारको विरोध गर्नु हुँदैन, सरकार फेरि सनक्क भइहाल्छ। हेर्नुहोस्, विरोध गर्नै हुँदैन यहाँ त। हेर्नु यस्तो छ यो देश। हेर्नुहोस्, अब बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान भन्नै हुँदैन रे अहिले त। बङ्गलादेश भन्ने, श्रीलङ्का भन्ने, अफगानिस्तान भन्ने। त्यही भएर मैले अहिले चाहिँ यो तिनटै भन्न छोडेर कोरिया भन्न थालेको छु। कमसेकम कोरियामा चाहिँ सचेत जनता रहेछन्। राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ अनेक गर्न खोजे, सेनाले चाहिँ तपाईँको त्यहाँ चाहिँ जे होस् होइन जनताको कुरा बुझ्यो। सचेत जनता भएको कारणले गर्दाखेरि दुर्घटनाबाट
सेनाले नि के बुझ्नु नि, सेनाले पनि त त्यो आदेश पालना गरेर परिहाल्थ्यो, जनताले गरे नि सर त्यहाँ।
होइन, दुर्घटना जनताले सचेत जनता थियो, जनता सचेत भएको कारणले सेना पनि सतर्क भयो। त्यस पछाडि चाहिँ कमसेकम दुर्घटनाबाट चाहिँ बचायो। हेर्नुहोस् कोरियामा। तर के गर्नुहुन्छ, हाम्रो सबै यहाँ चाहिँ तपाईँको चाहिँ अचेतहरू छन्, लम्पटहरू छन्। हेर्नुहोस्, राजनीति कमैयाहरूको झुन्ड छ। जबसम्म कमैयाहरूको झुन्डलाई चाहिँ तपाईँको चाहिँ मान्छे बनाउन सकिँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ यी यस्तै कुराहरू आइरहन्छ।
यो देशमा हुने यस्तै हो होइन त। अनि सर अब के कुलमानलाई हटाएर छोड्ने भयो भने त 7 दिनको स्पष्टीकरण भनेपछि 2 दिन त, आज 3 दिन त भयो, अस्ति हिजो आज 3 दिन त भयो, अब 4 दिन बाँकी छ।
अब हेर्नुहोस्,
यो देउबाको पनि ग्रिन सिग्नल आइसक्यो भनेर अस्ति सामाजिक सञ्जालतिर कता कता लेखा पनि देख्दै थिएँ होइन। अब यता ओलीले त डे फर्स्टदेखि नै उद्योगीहरूको पक्षमा बोल्दै आउनु भएको होइन, उहाँहरूलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ, उद्योगमा लाइन काट्न हुँदैन भन्दै आउनु भएको। यो किन अहिले कुलमानलाई हटाउन खोजेको के हो सर? जम्मा 5-6 महिना बाँकी रहेछ उहाँको, धेरै भयो 7-8 महिना।
7 महिना बाँकी छन्।
अनि किन अहिले कुलमानलाई हटाएर चाहिँ के 7 महिना नै सरकार टिक्दैन भन्ने हो र?
अब हेर्नुहोस्, हो दुईटा कार्यकाल उहाँले राम्ररी कुशल व्यवस्थापकको हिसाबले नेपाल विद्युत प्राधिकरण जसको कुमुलेटिभ लस नै अरबौँमा थियो, त्यो कुमुलेटिभ लसलाई, सञ्चित घाटालाई उनले नाफामा लगे, नाफामा मात्रै लगेनन्, 70-75 अरब नाफा भइकन गुणस्तरीय प्राविधिक हिसाबले पनि नेपाल विद्युत प्राधिकरण आज जुन ठाउँमा छ त्यो चाहिँ हेर्न लायकको एउटा नमुना प्राधिकरणको रूपमा स्थापित भएको छ। हेर्नुहोस्, अब यो अहिले जुन कुरा विवाद आइरहेको छ नि, यो विवाद चाहिँ डेडिकेटेड र ट्रङ्कल लाइन भन्ने विषयमा आएको र नेपाली जनताले बुझ्नुपर्छ। मैले यो सबै चाहिँ देशहरूमा बुझ्दाखेरि यो संसारमै भएको अभ्यास रहेछ है। फेरि यो डेडिकेटेड र ट्रङ्कल लाइनको विषयमा चाहिँ ट्रङ्क लाइन चाहिँ यो के रहेछ भन्दा अति आवश्यक पर्ने ठाउँ जहाँ 24 घन्टा सेवा दिनपर्छ त्यो ठाउँमा चाहिँ जनताको घरको बिजुली काटेर पनि त्यहाँ लाइन दिनुपर्ने चाहिँ सरकारलाई बाध्यकारी हुने रहेछ।
ट्रङ्क लाइन।
हेर्नुहोस्, जस्तै हस्पिटलमा होइन, र विदेशमा चाहिँ तपाईँको व्यापार व्यवसायमा पनि हेर्नुहोस्, उद्योग धन्दामा पनि त्यसलाई पनि रोजगारी सिर्जना गरेको छ होइन, चाहिँ तपाईँ ट्याक्स तिर्छ भनेर उसलाई पनि दिने चाहिँ संसारको नियम रहेछ। तर त्यो सँगसँगै के रहेछ भन्दा जनतालाई अँध्यारोमा राखेर तिमीहरूलाई लाइन दिए बापत तिमीहरूले चाहिँ एक्स्ट्रा चार्ज तिर्नुपर्छ है भनेर यसको नियम रहेछ। हेर्नुहोस्, एक्स्ट्रा चार्जको पनि, र समयमा चाहिँ तपाईँको चाहिँ बिल तिरेन भने त्यसमा पेनाल्टी लाग्ने भनेर त्यो नियम पनि हुँदो रहेछ। अब यिनीहरूले यो कुरा सबै मान्न हामी तयार छौँ भनेर स्वीकार गरेर सुरुमा सरकारले विद्युत प्राधिकरणले हस्पिटललाई मात्रै दिएर रहेछ। हेर्नुहोस्, डेडिकेटेड लाइन। त्यस पछाडि उद्योगिक व्यवसायहरूले चाहिँ हामीलाई नै दिन पर्यो, अन्तर्राष्ट्रिय हिसाबले त उद्योगीलाई पनि दिने चलन रहेछ भनिसके पछाडि प्राधिकरणले तपाईँ हामीलाई अँध्यारो बेच्यो, हेर्नुहोस् होइन, अँध्यारोमा राख्यो 20 घन्टा 22 घन्टासम्म, अनि उद्योग धन्दा सञ्चालन गर्न दियो। अब तपाईँ हाम्रो घरमा चाहिँ मासिक रूपमा चिरकोटो आउँछ 2000 3000 को, चुपो लाएर नाइ नास्ति कहीँ कहीँ केही नभनिकन, कहीँ कम्प्लेन नगरिकन हामी तुरन्त गएर तिर्छौँ, चिरकोटोमा जति उठेको छ त्यति। अब व्यवसायलाई चाहिँ के चाहियो रे भन्दा घन्टा घन्टाको बिल चाहियो रे अहिले। हेर्नुहोस्, घन्टा घन्टाको प्राधिकरणको बिल घन्टा घन्टाको हुन्छ। अनि सरकार पनि के भन्छ भन्दा घन्टा घन्टाको बिल देऊ, व्यवसायलाई मार पर्यो। अनि मार नपर्न त अहिले जो 22 अरब भएको छ त्यो त 100बाट सुरु भयो होला नि, 100बाट सुरु भयो होला नि, 100 हजार लाख करोड हुँदै अरब भयो होला नि त। त्यो 100 हजार लाख हुँदैमा तिरेको भए आज यो अरबको चाहिँ तिमीहरूलाई टाउकोमा थुपरिन्थ्यो त, अनि पेनाल्टी लाग्थ्यो त। समयमा तिरेको भए समयमा पनि नतिर्ने, तिमीलाई बिजुली पनि 24 घन्टा दिन पर्ने, अनि अहिले चाहिँ यो हलो चाहिँ अड्काएर गोरु पिट्ने जुन चाहिँ प्रपञ्च अहिले गरेको छ, यो चाहिँ नितान्त गलत छ। कुलमान घिसिङले जागिरबाट राजीनामा दिने होइन, बरु सरकार ढाल्न पर्छ, कुलमान घिसिङले हामी ढाल्न सक्दैनौँ। हामी आवश्यक पऱ्यो भने सडकबाट सरकार ढाल्छौँ, कुलमान घिसिङको कुर्सी ढल्न दिँदैनौँ। नम्बर एक, किन भन्दा मैले त मध्यरातमा लाठी पनि खाएको छु त्यहाँ गएर। योभन्दा अघिल्लो पटक कुलमान घिसिङलाई चाहिँ निकाल्दाखेरि हामी 9-10 बजीतिर होइन, 8:30 9 बजीतिर माइतिर मण्डलामा गएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गऱ्यौँ त्यति बेला पनि। हेर्नुहोस्, र अर्को कुरा भनेको चाहिँ कुलमान घिसिङ भनेको उज्यालो नेपालको महानायक हो क्या। उनलाई दायाँ बायाँ छोयो भने यहाँ जात धर्म लिङ्ग कसैले केही भन्दैन। हेर्नुहोस्, सबै सडकमा आउँछन् र आउनै पर्छ। 77 जिल्ला चाहिँ तपाईँको चाहिँ अब बोल्छ नेपाल भन्ने हिसाबले सडकमा आउनुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ रवि लामिछाने प्रत्यक्ष साध्यो, आज 80-85 दिनुभयो चाहिँ तपाईँको चाहिँ ए हामी चाहिँ 8-10 जना यसो बोल्ने हो। हेर्नुहोस्, त्यहाँ पनि त्यही, यता चाहिँ कुलमान, यता चाहिँ
होइन, कुलमानको भन्दा सुन्नु न, कुलमानको भन्दा बेसी क्रेज त रविको थियो नि। रविलाई समात्दा त कोही आएन, यत्तिकै भयो। अब रविलाई हामीले ठिक लगाइसक्यौँ, अब पालो कुलमानको हो भने उनीहरू त झन् हौसेका छन्, तपाईँले देख्नु भएको छैन?
ल हेर्नुहोस् त, होइन हौसेका भनिसके पछाडि अब जनता ए हुँदा पनि सचेत भएनन् भने त अब गर्न के सकिन्छ। हेर्नुहोस्, भनिसके पछाडि म हिजो यस्तै सामाजिक स्ट्याटस लेखिरहेको थिएँ, अलि अगाडिसम्म चाहिँ तपाईँको चाहिँ सरकारी पार्टीमा नगन्ज्यालसम्म, स्वतन्त्र भइन्ज्यालसम्म ती साथी चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको आइ गर्थे। अहिले एमालेतिर आबद्ध भएको कुलमान भनेको कर्मचारी हो भन्न थाल्यो। ल हेर्नुहोस् त, भनेपछि सकेन, कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त, फेरि कुलमानकै जातको मान्छे, हेर्नुहोस्, कुलमान भनेको कर्मचारी हो, चेतना भए भन्छ बा भन्दै एउटाले लटुवाले भनिसके पछाडि हिजो स्वतन्त्र हुँदाखेरि त्यो भन्थेन त्यसले, अहिले त्यो भनिदियो।
कसले हो र?
भनिसके पछाडि यो चाहिँ तपाईँको चाहिँ पार्टीको दाना पानी भनेको कस्तो हुँदो रहेछ हेर्नुहोस्।
झ्याप्पै
अनि ल हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हो भत्ता हो भने जस्तो भयो।
सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्छ नि, होइन?
त्यस कारणले गर्दाखेरि यो ऊर्जा मन्त्रीको चाहिँ तपाईँको चाहिँ यो कुर्सी मोह किन हो, उहाँलाई किन चाहिँ प्राधिकरणमा लगेर कुर्सी राख्न पर्यो, अनि उहाँ आफै चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ क्लियरेन्स के हो, कसो हो, स्काउटको जग्गा प्रकरण के हो, 16 अरबको ठेक्कामा चेकको लेनदेन भनेको कुरा के हो, उनले आफूलाई स्पष्टीकरण दिनुपर्छ पर्दैन। अनि कुलमान घिसिङलाई 9 बुँदे चाहिँ तपाईँ स्पष्टीकरण माग्ने, त्यस कारण कुलमान घिसिङलाई माग्ने होइन, कुलमान घिसिङले चाहिँ यो सरकारलाई 18 बुँदे स्पष्टीकरण माग्नुपर्छ र जनताले साथ दिनुपर्छ। भएन भने अब त्यो भोलिबाट के हुन्छ भन्दा तपाईँ पनि त्यही हो, यी बत्ती अहिलेसम्म त बलिरहेछ, भोलि घरमा जाने सकि नसकी त्यो ब्याट्रीको चाहिँ यत्रो 40-40 किलोका दुईवटा ब्याट्री चाहिँ तपाईँको चाहिँ ल्याउने यहाँ राख्ने, बिग्रिसक्यो त्यो पनि, नयाँ किन्ने, नयाँ पाइहाल्छ।
त्यो पनि काम गर्दैन, बिग्रिसक्यो अब 7 वर्ष।
हेर्नुहोस् व्यापारीहरू सब चाहिँ बोर्डरको छेउछाउतिर ल्याएर राखिसक्यो होला जेनेरेटर, अब युपिएस, ब्याट्री। अब कुलमान घिसिङलाई निकाल्ने बित्तिकै भोलिपल्टबाट जान थालिहाल्छ। हेर्नुहोस् त्यो सत्य घटना आधारित कुरा हो यो चाहिँ।
जो सत्ता भने कस्तो सत्ता हो होइन, 1000 रुपियाँ भयो भने भत्ता हो भन्ने कुरा चाहिँ कति मिल्यो भने यो ऋषिकेश पोखरेलको श्रीमतीलाई घरमा भइरहेकोलाई होइन तपाईँको फरार भनेर प्रहरीले मुद्दा चलायो।
अनि अनि ल ल हेर्नु,
आज उहाँ अदालतमा उपस्थित हुनुभयो, अदालतले 10 लाख धरौटीमा छोड्ने पनि आदेश दियो।
ल हेर्नुहोस्,
सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो।
ल हेर्नु त, सत्ताको वरिपरि भइसके पछाडि 14 करोड हेर्नुहोस्, अनि अनि ल हेर्नुहोस्, गर्नुपर्छ पर्दैन?
उहाँमाथि चाहिँ सङ्गठित अपराध खोइ, उहाँ पनि चाहिँ सङ्गठित अपराधमा होला नि त, उहाँमाथि सम्पत्ति शुद्धिकरण खोइ त, उहाँ मात्रै हो र ऋषिकेश पोखरेलको समेत सम्पत्ति जफत गर्नु पर्थ्यो त।
हेर्नुहोस् 14 करोड 56 लाख हो। हेर्नुहोस् उमागौरी कृषि सहकारीमा 14 करोड 56 लाख अपचलन गरेको व्यक्ति अञ्जना कोइराला, उनको श्रीमान ऋषिकेश पोखरेल। हेर्नुहोस् है, अनि रवि लामिछानेलाई चाहिँ 1 करोडको कुरा, त्यसमाथि पनि चेकै नक्कली पर्यो, यो सिग्नेचरै नक्कली पर्यो। हेर्नुहोस् उनको फरेन्सिक चेक गर्दाखेरि उनलाई चाहिँ 60-65 दिन लाएर जिल्ला जिल्ला घुमाइयो। उनलाई घरमै भएको मान्छे अञ्जना कोइरालालाई फरार भनेर राखेर चाहिँ तपाईँको चाहिँ श्रीमान उता चाहिँ मिडियामा रुँदै अन्तर्वार्ता दिँदै हिँड्ने, म सेरिन तयार छु भन्ने, के भन्ने कसो भन्ने, हेर्नु पशुपतिनाथको कसम खाने, के गर्ने। अब अहिले सिधै के गरेन पनि आनन्दले अदालतमा हाजिर हुनु भनेर 35 दिने सूचना जारी गर्यो। उनी गएर अदालतमा हाजिर भइन्, कति फास्ट ट्र्याकमा हाजिर हुने बित्तिकै फैसला गरिदिइहाल्यो, 10 लाखमा छुटिसक्नुभयो। ल हेर्नुहोस् कति सजिलो, 14 करोड 56 लाख चाहिँ अपचलन गरेको व्यक्ति अनि समातेको छैन, उहाँलाई त चाहिँ ससम्मान लगेको।
होइन, छुट्न भने समात्या भए पो छुट्नु त भने
हेर्नुहोस् ससम्मान चाहिँ तपाईँ उहाँलाई छुटकारा दिइयो, घर फर्किनु।
उहाँ जानुभयो, घरबाट जानुभयो, घर फर्किनु भयो, कहाँ समातिनु भयो र?
हेर्नुहोस् त यस्तो हुन्छ सत्ता भने सत्ता। ल हेर्नुहोस् यता धनराज गुरुङलाई हिजो फेरि 4.5 घन्टा बयान लिएको अरे। ल भनेपछि हजुर के कसो हो, हजुरले 14-14 लाखको चाहिँ अरू विषयमा त खासै शङ्का भएन हजुर, यो 14-14 लाखको चेक 14 7 84 7वटा चेक काटिबक्सिएछ हजुरले, के का लागि काटिबक्सियो हजुर, कसरी काटिबक्सियो भनेर सोध्या रहेछ।
सरकारलाई लङ्गोटीको जरुरत पर्यो के का लागि?
मैले कलमले काटे हजुर भनेर सकेँ, चेक काटी त कलमले हो।
होइन, त्यो मिनबहादुरको ऋण चाहिँ तिरे कि तिरेन तिनले भने त्यो अर्को पटक मन्त्री हुँदा तिर्ने हो कि होइन, अहिले तिरे कि तिरेनन्, तिनको खातामा पैसा कति छ, क्रिप्टोको लगानी कति हो, त्यो चाहिँ खोज्नु पर्दैन
हेर्नुहोस् अब त्यो अब के कसो हेर्नुहोस्। अनि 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 ल हेर्नु त, अब ज्योति गुरुङ फरार छन् हेर्नुहोस्, उता चाहिँ तपाईँको जीबी राई फरार छन्। ल हेर्नुहोस्, उहाँ बिहान मर्निङ वाक गर्छन् रे मलेसियामा, इभिनिङ वाक हो जीबी राई जीबी राई मलेसियामा मर्निङ वाक गर्ने।
के भने? तपाईँलाई फोन आएको? मलेसियाबाटै फोन आएको?
मलाई फोन आएको भने मैले सुनेको के, मलेसियामा मर्निङ वाक गर्ने, सिङ्गापुरमा इभिनिङ वाक गर्ने रे।
होइन, नेपालीले त फेरि के के
त्यसरी चाहिँ उनी त्यहाँ त्यसरी बसिरहेको छ, सिरुपाते जुङ्गामा दाहिने हातको ताउ भन्ने, कपालमा जेल लाउने, मजाले उनी चाहिँ मोटरबोट चलाएर गुटुटुटु कहिले समुद्रमा कहिले जमिनमा त्यसरी हिँडेका छन्। रवि लामिछानेलाई कहिले उडाउँदै कहिले गुडाउँदै कुदा कुदै छ यहाँ। ल हेर्नुहोस्, अब उनलाई छुँदैन हेर्नुहोस्। त्यसो गर्दाखेरि जीबी राईलाई चाहिँ तपाईँको चाहिँ उनी भागेकै होइन, उनी त नेपाल आएकै थिए, पासपोर्ट र रद्द भएको पासपोर्ट पनि खुल्ला गरेर जीबी राईलाई भगाएको यिनीहरूले। हेर्नुहोस्, जीबी राईलाई समात्ने बित्तिकै यहाँ ठुलो गुमराह जानेवाला छ, त्यही उनलाई पनि भगाए। अब हिसाब किताब क्लियर भयो भएन। ल हेर्नुहोस्, यता धनराज गुरुङलाई पनि अब सकियो, उता अञ्जना कोइराला एमालेबाट सकियो। हेर्नुहोस्, रापसाप भयो नि।
यता माया राई बाते अब राईबारे थप अनुसन्धान गर्ने रे,
अनि बतनै खुलेन अरे। हेर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीको सहसचिव चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका सांसदको सन्दर्भमा चाहिँ उहाँ कुन गाउँ कुन टोल कति नम्बर वडा कसको छोरी यसो बतनै खुलेन अरे।
म त नै खुलेन। नेपाली काङ्ग्रेसकी सांसद
हेर्नुहोस्, समात्न गएर जानु अन्यल पऱ्यो अरे, त्यसपछि फर्केर आएको अरे। ल हेर्नुहोस्, अन्यल परेपछि के गर्ने? त्यस पछाडि त्यहाँ चाहिँ त्यो किटानी जाहेरबाट नामै हटाइदियो अरे। अब कहाँ जाने हेर्नु त।
यो गगन र विश्वप्रकाश भन्ने मान्छे नि यस्तो यस्तो देख्दा त अलिअलि है हुन त, अब आशै नभएको मान्छे कति नाम लिने है,
अनि बरु शेरबहादुरको नाम लिनुहोस्, गगन र विश्वप्रकाश नाम लिएर तपाईँ किन चाहिँ तपाईँ बेकार।
बरु शेरबहादुरको नाम लिँदा चाहिँ अलिक बरु ऊ होला है, यिनीहरूको त नाम लिँदा पनि अब त ऊ भइसक्यो, वाक्क लाग्ने भइसक्यो।
अनि हो किन मुख अनि किन मुख तपाईँ आफ्नो किन ओठ अपवित्र बनाउनु?
कुन कुन फाइ खोलो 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 भन्छन् रे के गगन, होइन अहिले पनि भन्दैछन् रे।
अनि दायाँको होस् अथवा बायाँको होस्, नेता होस् कि नाता पर्ने होस्, खोल्न पर्यो भन्छन् नि। के खोल्ने अब?
के खोल्ने, योभन्दा बढी के खोल्ने?
अनि खोल्ने के?
मान्छे बेच्ने मन्त्रीलाई कारवाही नहुँदाखेरि बोलेनौ तिमी, सहकारी पीडित रुँदै गर्दाखेरि बोलेनौ तिमी, सहकारी पीडितलाई भेटेनौ तिमीले।
बोलेन तिमीहरू, हेर्नुहोस् बोलेन। अनि यिनीहरू अनि यिनै फटाहरूको होइन भने अस्ति रवि लामिछानेको सन्दर्भमा चाहिँ मलाई दिनको 10 जना सहकारी पीडितको फोन आउँछ। अहिले आछैन होला सहकारी पीडितको फोन।
अहिले चाहिँ सहकारी पीडितको फोन आएको छैन होला त,
अनि ल हेर्नुहोस् त,
अब अहिले त चुक्क बोल्दैनन् होइन।
अब किन बोल्नु भने के सरकारमा आफू चाहिँ बोल्न हुन्छ भने आफै जाना जाने सरकारमा हुँदा हुँदै अनि बोल्न मिल्छ? यो त प्रतिपक्षमा हुँदाखेरि यो बोल्ने भनेको त।
त्यो गिरिबन्धु चाहिँ कहाँ पुग्यो होला? त्यो सङ्घीय संसद भवन अगाडि उफ्रेर यो सहकारी बन्धु सहकारी बन्धु भन्ने, गिरिबन्धु गिरिबन्धु भन्ने, त्यो विश्वप्रकाशजीलाई आजकल लाज लाग्दैन होला है?
अब जाडो महिना छ, गाउँमा कपडा लाएर बस्नु भयो होला, के को लाज लाग्नु नि? गृहबन्धु त्यहीँ छ, झापामै छ, त्यहाँबाट अन्त जानु सकेको छैन।
अब बाँसबारी पनि कुरा मिलेर नि त, रिट निवेदन फिर्ता भयो, सरकारको अब सरकारले पनि कारवाही नगर्ने भयो।
अनि बाँसबारीको पनि कुरा मिलिहाल्यो। अनि अब यो पनि बाल मन्दिर पनि कुरा मिलिहाल्छ, बालुवाटार मिलिहाल्यो।
साँच्ची त्यहाँको पक्राउ पुर्जी चाहिँ त्यो अस्ति नै असार 11 गतेको भेलले बगाएको हो र भने,
बगायो भने कहाँ आउँछ तपाईँ त्यति बेला?
असार कि असोज?
अनि त्यति बेलाको पक्राउ पुर्जी अहिलेसम्म बाँकी रहन्छ, खालि सिसी पुरानो कागजले लैसक्यो उहिले, बेचिसक्यो सबै पक्राउ पुर्जी।
असोज कवाडीमा गयो सबै।
अब गयो नि त, नत्र त समातिहाल्थ्यो नि मान्छे।
नत्र कहाँ हराउँछ पक्राउ पुर्जी? कहाँ राखेको हुन्छ भन्नु त? त्यो प्रहरी कहाँ राखेको हुन्छ कि कहाँ राखेको हुन्छ?
अब यस्तो हो, अब सत्ताको छाया पऱ्यो भने त्यसको खाली सिसी पुरानो कागजमा गइहाल्छ, सत्ताको छाया परेन भने त्यो कबोर्डभित्र ताला लगाएर राख्ने काम हुन्छ, ड्रयरमा हुन्छ।
ड्रायरमा हुन्छ।
त्यो चाहिँ सत्ताको छाया परेको परेन भन्ने कुरा हुन्छ क्या। तर एक दिन र 5 दिन त त्यो पनि निक्लेला नि, हेर्दै जाउँ न।
अब अर्को तपाईँले थाहा पाउनु भयो भने त हाम्रै घर नजिकै एउटा शिवशिखर भन्ने उसमा गट्ठा गर्नुभएको त्यो ठग्ने एकजना उसलाई चाहिँ सर्वोच्चले छोडिदियो धरोटीमा।
शिवशिखर सहकारीको ए के भयो?
हो त, के पो हो त बोधराजी, के नाम रे? गीता होइन, गीता शर्मै के भन्ने उहाँलाई चाहिँ छोडिदियो,
सौलखी
ए ए ए उहाँ पनि के सत्ताको वरिपरिको मान्छे थियो कि?
सञ्चालकै। सत्ताको वरिपरि त होइन, तर के अब यता
निवेदनले यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ भनेर निवेदनहरू लेखेर दिएपछि
ए भनेपछि यो होला।
निवेदन चाहिँ अलिक धेरै लेख्नुपर्छ, छाप्नुपर्छ।
अहिले अस्ति एउटा चाहिँ निर्णय भएको छ। अस्ति महाधिवक्ता कार्यालयबाट के निर्णय भएको छ भन्दा सहकारी जो ठगहरू चाहिँ अपचलन गरेकाहरू छन् उनीहरूले चाहिँ पीडितको पैसा म फिर्ता गर्छु भन्यो भने उनलाई चाहिँ हिरासतमा नराखिकन चाहिँ पैसा फिर्ता गर्ने वातावरण बनाउने भनेर एउटा चाहिँ महाधिवक्ता कार्यालयमा निर्णय भएको छ। हेर्नुहोस्,
अनि तपाईँको यहाँ पनि त 43 करोडको त सामान अहिले पनि छ, 1 अर्ब कतिको भ्यालुएसन छ गोर्खा मिडियाको भन्ने कुरा त आइरहेको रहेछ त। अनि त्यो सामान बेचेर त्यहाँको 43 करोड त तिरे हुँदैन, एटलिस्ट तिनीहरूले राहत त पाउँथ्यो नि सर।
हो त।
65 करोडमा ल 40 करोड भयो भने त्यो 40 करोडको त सामान त्यहाँ बेचेर तिनीहरूले एटलिस्ट 50% पैसा त पाउँथ्यो नि सर सहकारी पीडितले।
यो तपाईँ कस्तो कुरा बुझ्नु भनेको, तपाईँ कुरै नबुझ्ने, अब के भन्ने अब तपाईँलाई? यो सूर्यदर्शन सानो पाइला यो जीबी राईसँग सम्बन्धित सहकारी जीबी राईले एक रुपियाँ पनि के, एक रुपियाँ पनि कसैले फिर्ता गर्नेवाला छैनन् के। हेर्नुहोस्, यिनी पहिला फिर्ता गर्ने हिसाबले आएका थिए, तर यिनीहरूले नै फिर्ता गर्न पर्दैन भनेर यिनलाई भगाइदिए जीबी राईलाई।
ए त्यति बेला।
हेर्नुहोस्, त्यति बेला होइन भने जीबी राईको चाहिँ पासपोर्ट रद्द भइसकेको थियो, एक हप्तालाई खुल्ला गरेर उनलाई भगाइयो। त्यस कारणले गर्दाखेरि जीबी राईले अब पैसा चाहिँ तिर्दैनन्, जीबी राईले त्यो पचायो। अब हेर्नुहोस् कति जीबी छ त्यो पैसा तिर्न पर्ने, त्यो सबै पचायो जीबी राईले। त्यस कारणले गर्दाखेरि यो अहिले पनि बिचरा मेरै छिमेकी रहेछ, यो ग्यालेक्सी टेलिभिजन चाहिँ तपाईँको भएको जग्गाको साउ पनि 3जना दाजुभाइको 9-9 आनाको दरले 27 आना रहेछ, अनि 1-1 लाखको दरले 3 लाख चाहिँ भाडा, अनि 30,000 चाहिँ ट्याक्स तिरेर 2,70,000 मासिक दिने गरी भनेर त्यहाँ दिया रहेछ त्यो बालुवाटारको जग्गा। हेर्नुहोस् 27 आना जग्गा। बिचरा ती चाहिँ तपाईँको चाहिँ 3जना दाजुभाइ अहिले चाहिँ तपाईँको चाहिँ पीडामा परेका छन्। अदालतले आदेश गर्छ, अब कहिले त्यो हटा भन्ने हो, फेरि त्यो कुमार रम्तेलवालाको टिम, त्यो इन्डियन टिम आएको छ अरे त्यो सामान उठाउनलाई। हेर्नुहोस् फेरि अन्त टेलिभिजन खोल्ने, यहाँ अनेक कुराहरू त्यहाँ भइरहेछ अरे भनेर चाहिँ त उनी आफ्नो दुःख सुख पोख्दै थिए। हेर्नुहोस् उता जीबी राई आफ्नै पनि सम्पत्ति छ क्या अरबौँको। हेर्नुहोस्
यहाँ हेर्नुहोस् है त, शिवशिखर सहकारीका तत्कालीन सञ्चालक केदारनाथ शर्माले को पत्नी गीता शर्माको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनवाई गर्दै सर्वोच्चको संयुक्त इजलासले यस्तो आदेश गरेको हो रे। आदेश के गरेको रहेछ भन्दाखेरि सहकारीको अध्यक्ष, सञ्चालक तथा ऋण प्रवाह गर्ने जिम्मेवारीमा नभएको व्यक्तिलाई अपचलन आरोपमा थुन्न मिल्दैन भनेको छ। अब सकिएन अब कुरो।
हो। अब यसमै टेक्नु, अब यही सर्वोच्चको आदेशमा टेक्ने हो भने रवि लामिछाने सहकारीको अध्यक्ष पनि होइन, रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, रवि लामिछाने सहकारीको ऋण प्रवाह गर्ने समितिमा पनि होइन भने अब यही कुरामा टेकेर रवि लामिछाने भोलि नै साधारण तारिकमा छुट्छन्। हेर्नुहोस्, यही आदेशमा टेकेर रवि लामिछानेलाई चाहिँ तपाईँको बाटो खुल्यो। अब हेर्नुहोस्, यदि यो चाहिँ आदेश चाहिँ तपाईँले पढेर सुनाएको सत्य हो भने
तर हो यो त तपाईँको बन्दी प्रत्यक्षीकरणको रिटमा भएको आदेश हो।
हो, ल हेर्नुहोस् त, भनिसके पछाडि त यहाँ त प्रश्न भयो नि, कसरी यिनीहरूले राजनीतिक प्रतिशोध गरेका रहेछन् रवि लामिछानेमाथि। सूर्य थापाको प्रतिवेदनले भन्छ रवि लामिछानेको कुनै सहकारीसँग संलग्नता छैन, उनी सहकारीको सदस्य पनि होइन, सञ्चालक समितिमा पनि छैनन्, अध्यक्ष पनि होइन, केही नभए पछाडि अब यो बलियो तिनवटा कुरा, एक कुराले त के भयो भन्दा रवि लामिछानेले त एक रुपियाँ पनि धरोटी नराखिकन भोलि चाहिँ तपाईँको श्रीमान चाहिँ न्यायाधीशले यो कुरा चाहिँ यो बन्दी प्रत्यक्षीकरणको रिटमा जो चाहिँ तपाईँको आज चाहिँ तपाईँको आएको चाहिँ फैसला यसैमा टेकेर चाहिँ रवि लामिछाने भोलि चाहिँ घन्टी बजाउँदै जेलमुक्त हुन्छ, हिरासतमुक्त हुन्छन्।
केस यहाँ हेर्नुहोस् है सर, शिवशिखर सहकारीको रकम केदारनाथ शर्मा जो हुनुहुन्छ उहाँले शिवशिखर अर्गनाइजेसन प्राली मार्फत आफ्नो दर्जनौँ व्यवसायमा लगानी गरेका थिए। सो बेला पत्नी गीता सो सहकारीको कर्मचारी समेत थिइन् भने सहकारीको रकम प्रवाह भएको शिवशिखर अर्गनाइजेसनमा उनी सञ्चालक थिइन्।
ल हेर्नु, अब हेर्नुहोस्, अब आफ्नो मान्छेलाई छुटाउनु पऱ्यो भने के गर्छन् यिनीहरूले?
तर सर्वोच्चले तल्ला अदालतले थुनामा राखेर मुद्दा अघि बढाउन गरेको आदेशलाई खारेज गर्दै शर्मालाई नथुन्न आदेश गरेको हो। यस्तो आदेशका लागि सर्वोच्चले गीताको सहकारी ठगीमा आफू संलग्न नरहेको इन्कारी बयान, सहकारीको अध्यक्ष, सहकारीको सञ्चालक तथा सहकारीको ऋण प्रवाह गर्ने जिम्मेवारीको कर्मचारी रहे भएको नदेखेको तर सहकारीबाट प्रवाह भएको ऋण गएको कम्पनीको सञ्चालक मात्रै रहेको आधारलाई टेकेको छ।
ल हेर्नुहोस्, भनिसके पछाडि त, ल भनिसके पछाडि त रवि लामिछानेलाई त कहीँ कतै यिनीहरूले चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नुपर्ने आधारै रहन्छ नि, नम्बर एक।
कुरो ठ्याक्कै मिल्यो नि त।
नम्बर दुई, यिनले जो 80-85 दिन रवि लामिछानेलाई हिरासतमा राखे नि, अब त यो 80-85 दिनको राज्यले क्षतिपूर्ति समेत अब माननीय रवि लामिछानेलाई भर्नुपर्छ। हेर्नुहोस्, क्षतिपूर्ति भर्नुपर्छ, यहाँ उनको मानमर्दन भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यहाँ गीता चाहिँ तपाईँ बस्नेत त्यही चाहिँ शिवशिखर अन्तर्गतको अर्को कम्पनीको सञ्चालक हुँदा त उनलाई छोएन। हेर्नुहोस्, त्यति मात्रै होइन, भरत महर्जनको पनि त्यही छ। उनी एक्लो एक थान भरत महर्जनलाई मात्रै अनुसन्धानमा तानियो, त्यही पनि सङ्गठित अपराधमा नि तानिएन, अर्को चाहिँ तपाईँको चाहिँ यो के अरे सम्पत्ति शुद्धिकरणमा नि तानिएन।
सम्पत्ति
हेर्नुहोस्, उनको पनि 30-31वटा कम्पनीमा लगानी रहेछ। अर्को चाहिँ तपाईँको चाहिँ सिबी लामाको सन्दर्भमा पनि त्यही छ, उनको पनि त्यहाँ होटल रेस्टुरेन्टदेखि लिएर रिसोर्ट चाहिँ तपाईँको धेरै रहेछ, हस्पिटल धेरै छ।
ए चलिरहेछ सबै व्यवसाय अहिले धेरै छ।
अर्को एकजना अर्को नेपाली काङ्ग्रेसको एउटा नेताको मैले सांसदको थाहा पाएँ, उनको पनि हस्पिटलदेखि लिएर धेरै ठाउँमा सहकारी पैसा लगानी रहेछ। भनिसके पछाडि त्यही भएर भनेको यो सत्ताको छायामा परिसके पछाडि अनुसन्धान पनि के भन्छ, अनुसन्धान गर्न सिधा गयो, हजुर सत्ताको छाया देखियो के गर्नु हजुर भन्दा त्यो बाटो मोड हजुर, बाटो मोड भनेपछि बाटो मोड्नुपर्ने स्थिति आयो।
अब पोखरामा चाहिँ सुरक्षा तपाईँको बढाइयो भन्ने कुरा आएछ होइन, के अब आज त्यसो भए रविलाई थुनामै पठाउने चाहिँ आदेश आउने हो कि के हो?
प्रशस्त आधार होइन, थुनामा होइन, रवि लामिछाने मिस्टर क्लिन भएर साधारण तारिकमा छुट्ने यही सर्वोच्चको नजिरले पनि स्थापित गर्यो एउटा, यही टेकेर पनि भन्न सकिने भयो। अर्को कुरा भनेको चाहिँ रवि लामिछानेले आजको दिनसम्म कहीँ कतै चाहिँ तपाईँको चाहिँ सहकारीमा संलग्न भएको भेटिएन भन्ने कुरा हिजो माननीय सांसद सोभिता गौतमले यो टेपै बजाइदिनु भएको छ। हेर्नुहोस्, टेप नै आइजिपीले बोलेको त्यो टेप नै के संसदीय समितिमा त्यो टेपै त्यहाँ बज्यो हिजो न्यायाधीश अगाडि।
टेप है?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको त्यहाँ टेपै बजाइयो भिजुअलै। तत्कालीन चाहिँ प्रधानमन्त्री प्रचण्डले भनेको तिनवटै सुरक्षा संयन्त्रलाई चाहिँ सोधेर मैले सबै कुरा क्लियर गर्दाखेरि कहीँ कतै भेटिएन भनेको त्यो टेपै त्यहाँ बजाइयो भनेपछि पछाडि योभन्दा बढी अब प्रमाण के हुनसक्छ भन्नुहोस् त। त्यही गर्दा यी सबै प्रमाणले के भन्छ भन्दा कि रवि लामिछाने सहकारी ठग होइन, रवि लामिछाने निर्दोष हो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको हो। त्यो राजनीतिक प्रतिशोध साधिएकाहरूले अब चाहिँ रवि लामिछानेलाई क्षतिपूर्ति भर्नुपर्छ। सहकारी पीडितका कुलमान घिसिङका सन्दर्भका कुराहरू त बोलियो होइन, अब यो धेरै पनि बोलियो के हेर्नुहोस् होइन, चाहिँ तपाईँ 300-400 500 अन्तर्वार्ता भयो होला, कमसेकम अब जनताको नि कुरा बोल्न पर्ने भयो। मलाई चाहिँ हिजो अस्ति 3-4 दिनदेखि चाहिँ सर्वसाधारण नेपाली जनताहरू जो किडनी पेसेन्ट छन् उनीहरूले के भनिरहेछन् भन्दा नेपाल सरकारको नीति हेर्नुहोस्, नीति नै कस्तो रहेछ भन्दा यदि तिमी नेता हो भने त्यो नीतिलाई पनि चाहिँ तपाईँको तोडमोड गरेर तिमीले किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा पाउँछौ। यदि तिमी जनताको छोरछोरी हो भने तिम्रो मर्नु बाहेक विकल्प छैन,
मर्नु बाहेक विकल्प छ
मर्नु बाहेक विकल्प छैन। आफ्नो नजिकको नातेदारले किडनी दिन तयार छ, तैपनि चाहिँ तपाईँको चाहिँ अनेक अनेक बाधा अडचन सिर्जना गरेर किडनी छ तर पैसा पनि छ, तर ऊ ट्रान्सप्लान्ट गर्न नपाएर मृत्यु कुर्नुपर्ने अवस्था हुँदो रहेछ।
होइन, प्रधानमन्त्री हुनु पऱ्यो नि त भान्जीले दिन, यहाँ परको भान्जीले दिनु त प्रधानमन्त्री हुनु पऱ्यो, यहाँ चाहिँ नजिकको
हो, अब यस्तो हुन पर्ने रहेछ। हेर्नुहोस्, अनि हेर्नुहोस् अब देशभित्र सरकारको नीति नै के रहेछ भन्दा किडनी पेसेन्ट मोर, त्यस्तो खालको नीति रहेछ। हेर्नुहोस्, मृत्यु चाहिँ तपाईँको कुर काल पर्खी त्यस्तो रहेछ। अनि अब भारतमा जाने रहेछन् अधिकांश ट्रान्सप्लान्ट गर्नको निमित्त। अब भारतमा ट्रान्सप्लान्ट गर्न जाँदा पनि त्यहाँ पनि बिचौलिया हुने रहेछ। हेर्नुहोस्, बिचौलियाले किडनी व्यवस्था गरिदिन्छु, के गर्ने कसो गर्छु भन्ने पैसा कर्लेमा पार्ने भाग्ने। हेर्नुहोस्, लास्टमा चाहिँ भाग्रे भएको स्थिति हुने, बिरामी पनि चाहिँ तपाईँको चाहिँ अन्तिम स्टेजमा घर आउनु पर्ने, लास्टमा चाहिँ घरमै आएर तुलसीको मोटा अगाडि लगाएर राखेर ल प्रभु तपाईँले अब रक्षा गरे नि गर्नु, जे गरे नि गर्नु भनेर चाहिँ तपाईँको चाहिँ पूजाआजा गरेर चाहिँ भगवान् भरोसा भन्नुपर्ने स्थिति रहेछ।
हो र?
अनि मैले यो कुरा सुनेँ। अब प्रदीप पौडेल त पहिला राम्रै चिनजान थियो मेरो, हेर्नुहोस् अहिले स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ उहाँ, युवा पनि। अनि उहाँसँग मैले यसो समय लिएर यो विषयमा चाहिँ तुरुन्त तपाईँले चाहिँ यो नियम परिवर्तन गर्नु पर्यो। कमसेकम दिने मान्छे छ र उसले स्वेच्छाले दिन चाहेछ भने यो नातासाताको कुरा छोडिदिनुहोस्। नेपाली एउटा नेपालीले अर्को नेपालीले दिन्छ भने के फरक पर्छ त? एउटा नेपालीमा चाहिँ तपाईँको त्यो हो चाहिँ तपाईँको किडनी छ र उसको किडनीले अर्को नेपालीलाई बचाउँछ भने त्यसमा चाहिँ सरकारले अलिकति लुज भएर नियम बनाउनु पर्छ। होइन भने नेताहरूको निमित्त चाहिँ जे गर्दा नि हुने, सहज भइहाल्ने उहाँहरूको निमित्त चाहिँ उहाँलाई जसरी नै बचाउनै पर्ने, एयर एम्बुलेन्सबाट हालेर लगेर हुन्छ कि के गरेर हुन्छ, डाक्टरै अमेरिकाबाट पठाएर हुन्छ कि प्रविधि उहाँबाट सिकेर आएर हुन्छ कि के गरेर हुन्छ। अनि जनता छोरीछोरी चाहिँ आएर आथो गरेर चाहिँ मर्नुपर्ने, पैसा हुँदा पनि चाहिँ तपाईँ बाँच्न नपाउने यो परिस्थिति रहेछ। लौ यो विषयमा बोलिदिनु पऱ्यो तपाईँले भनेर धेरैले भनेको कारणले गर्दा, किनभने यो अहिले घर घरको कहानी छ। हेर्नुहोस्, तपाईँले सुरुमै कुराहरूमा विषादी खानुपर्छ। हेर्नुहोस्, हान्ने के हो भन्दा किडनी हो सुरुमै।
मलाई त्यही भएर बिहानदेखि यहाँ किडनी दुखिरहेको छ भने
हेर्नुहोस्, ल हेर्नुहोस् त, त्यस्तो छ, यो घरहरूको कहानी छ। अनि अरू अरू चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायदेखि लिएर चाहिँ ब्युरोक्राटदेखि लिएर माथिल्लो उच्च तहको चाहिँ तपाईँको चाहिँ अफिसरहरूको पनि मैले देखेँ कि यस्तो बेहाल। हेर्नुहोस्, पैसा छ हेर्नुहोस्, तर किन दिने मान्छे पनि छ, तर नियम कानुन यस्तो झमेला छ, त्यो झमेला भएको कारणले गर्दाखेरि त्यो डकुमेन्ट बनाउँदा बनाउँदै यहाँ बिरामी फुसिसक्छ। हेर्नुहोस्, बाँच्न पाएन उसले। त्यस कारणले गर्दा यो सन्दर्भमा सरकारले चाहिँ
होइन। अब कहाँ अनि जनताले चाहिँ किडनी फेर्ने हो र भने किडनी त प्रधानमन्त्रीले फेर्ने हो नि, किडनी त झलनाथ खनालले फेर्ने हो नि,
यो त्यस्तो रहेछ, त्यस्तो रहेछ। हेर्नुहोस्, उहाँहरूलाई एपोलो पनि चाहिँ जान मिल्ने, मेदान्त जान मिल्ने, एम्स हो, एम्स जान मिल्ने, भेलर जान मिल्ने हो त, भेलर जान मिल्ने उहाँहरूलाई चाहिँ।
झलनाथ खनालले नै फेरे होइन, सर्प पालेर।
त्यो भएन भने उता चाहिँ कता कता सतीश लालको घरमा सुतेर पनि गर्न मिल्ने, केही गर्न मिल्ने। जनता छोरीछोरी चाहिँ त्यही डायलिसिस गर्ने, कति दिन्छ अरे सरकारले? 50,000 कति, 1,50,000 दिन्छ। हेर्नु, त्यो पनि लिन जाँदा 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 चाहिँ तपाईँको चाहिँ त्योभन्दा बढी त पैसा खर्च भइसकेको हुन्छ जति सरकारले दिन्छ। त्यही गर्दा यो ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपण अथवा मानव अङ्ग प्रत्यारोपणसँग सम्बन्धित जो नेपालको कानुन छ यसलाई चाहिँ संशोधन गरेर सहजीकरण चाहिँ अहिलेको मन्त्रीले गर्न पर्यो। यो चाहिँ युवा मन्त्री छ, त्यही गर्दा तपाईँ हामीले पनि यस विषयमा चाहिँ अलिकति पहल गरेर भेटेर चाहिँ के गर्न सकिन्छ। त्यो बिरामी मार्न त भएन नि, जनता मार्न त भएन नि, कमसेकम देशभित्रै अहिले भक्तपुरमा छ होइन, अहिले यहाँको चाहिँ उसमै छ तपाईँको मनमन कार्डियोभास्कुलरमै छ किडनी प्रत्यारोपण होइन, मृगौला प्रत्यारोपण छ, के अरे यो लिभर लिभर प्रत्यारोपण भइरहेछ यहीँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा। त्यही गर्दा कमसेकम सहजीकरण गर्नु पऱ्यो, जनतालाई राज्यले मार्न भएन। यो भारतमा वर्षको रु चाहिँ अरबौँ पैसा यो मृगौला प्रत्यारोपणको नाममा गएको छ र अरबौँ पैसा गएको मध्ये चाहिँ तपाईँको चाहिँ केहीको सक्सेस भएको छ। हेर्नुहोस्, केही चाहिँ तपाईँको चाहिँ आशै आशमा चाहिँ तपाईँको चाहिँ जिन्दगीको भिल्लावास भएको छ। तर यो विषयमा पनि तपाईँको सरकार गम्भीर हुन पर्यो, यो जनताको कुरा पनि गर्नु पर्यो भनेर।
हस्, thank you.
धन्यवाद, नमस्कार।